जिल्ला पशु कार्यालय बाराको वार्षिक कार्ययोजनामा अन्डा पार्ने कुखुरा खरिद गर्नुपर्ने रहेको छ। कुखुराको चल्ला खरिद गरी वितरण गर्न लाग्नुले आर्थिक अनियमितता भएको कर्मचारीहरू नै बताउँछन्। जिल्ला पशु सेवा कार्यालयले हुर्केको अन्डा पार्ने कुखुरा वितरण गर्ने कार्यका लागि भन्दै असार मसान्तका दिन कुखुरा खरिद गरी ल्याएको थियो। यसरी खरिद गरी ल्याइएको कुखुरा 4 हप्ताका चल्ला रहेको कर्मचारीहरूले नै बताए।
समयमा चाहिँ आफ्नै उहाँको टार्गेट अनुसार चाहिँ हुर्केको कुखुरा उहाँको लक्ष्य रहेनछ। सकभर हामी आफ्नै जिल्लाको उत्पादनबाट वितरण गरौँ, हाम्रो चाहिँ उद्देश्य थियो। अनि उहाँले इन्कार गरेपछि हुन सक्दैन। हामी बेलैमा जुन वैशाख 5 गते जुन निकासा भयो त्यही बेला हामी नार्कलाई कृषि अनुसन्धान केन्द्रलाई पनि हामी अनुरोध गऱ्यौँ। अनि उहाँले चाहिँ अब यो हामी दिन सक्दैनौँ, तपाईँ चाहिँ प्राइभेट रूपमा निजी स्तरमा सम्पर्क गरेर चाहिँ लिनुहोस्। अनि हामीलाई त दुःख पनि लाग्यो, हुन त हाम्रै परवानीपुरबाटै हुन्छ भने किन बाहिर जाने। अनि हामी त्यही बेला चाहिँ अलिकति एकदमै प्रयासमा छौँ अरू ठाउँमा पनि।
गुप्ताका अनुसार कार्यालयका कर्मचारी नरेन्द्र प्रसाद कुशवाहाले कुखुरा खरिदका लागि भन्दै गत वैशाख 12 गते कार्यालयबाट 4,20,000 पेस्की लगेका थिए। यद्यपि असार 30 गतेसम्म कुखुरा खरिद नगरेको पाइएको थियो।